Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हाम्रो लास्ट टाइमको भिडियोमा हामीले डिटेली डिस्कस गरेका थियौँ है, कस्तो स्ट्राटेजीमा जाने भनेर है। हामीले क्लियरली इन्फर्मेसन दिएको थियो। के इन्फर्मेसन दिएको थियो त? कन्फर्मेसन ट्रेड हामीले कहिले पाउँछौँ भनेको थियो त आवरली स्ट्रक्चर ब्रेक गरेपछि है। 2700देखि 2730लाई ब्रेक गर्छ भने चाहिँ हामीले बल्ल कन्फर्मेसन ट्रेड पाउँछौँ भनेर हामीले डाइरेक्टली नै कुरा गरेको थियौँ है। सो अब चाहिँ कस्तो स्ट्राटेजीमा जाने, कुन स्ट्राटेजीमा जाँदा अब बेटर हुन्छ, अब इमिडिएटली हाम्रो सपोर्ट जोन कहाँ छ, सबै कुरा डिटेलली डिस्कस गर्छौँ है त। ल, पहिला सुरु त हाम्रो यो मेजर ट्रेन्ड लाइन है, मेजर पावरफुल ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिएको अवस्था देखिन्छ है। सो यो चाहिँ हाम्रो लागि राम्रो कुरा होइन है। सो यो रिजनमा चाहिँ ब्रेकडाउन दिइसकेपछि यहाँनिर अहिलेसम्म डेली स्ट्रक्चर है, डेली स्ट्रक्चर यो हायर लो नतोडेसम्म हामी पोजिटिभ छौँ भनेर देखिन्छ र अप ट्रेन्डमै छ मार्केट भनेर देखिन्छ है। जस्तै यहाँनिर higher high, higher low, higher high, higher low, higher high, higher लोमै छ अहिलेसम्म मार्केट भनेर देखिन्छ डेली स्ट्रक्चर बेसमा है त। भने अब यो रिजन, यो हायर लो भन्दा माथिबाटै जुनै रिजनबाट पनि बढ्छ भने त्यो हायर लो नै हुने हो देखिन्छ है। र त्यो हायर लो पनि कहिले कन्फर्म हुन्छ त? यो हायर हाईलाई ब्रेक गरिसकेपछि है त। ल, अब कुन लेभलमा चाहिँ सपोर्ट जोन छ त, हाम्रो पावरफुल सपोर्ट जोन छ त, र भोलिको लागि कस्तो स्ट्राटेजी बनाउने त, त्यो पनि क्लियरली कुरा गर्छौँ है। यहाँनिर हेर्न सकिन्छ एउटा पावरफुल सपोर्ट जोन यहाँनिर छ है। सो यो क्यान्डलको लो है, यो क्यान्डलको लो 1 2 3 क्यान्डल, यो 3 क्यान्डलमा एउटा बिचमा एउटा मजाको ग्याप छ, यसलाई भन्छ फेयर भ्यालु ग्याप है। एसएमसीबाट हामी यसलाई भन्छौँ फेयर भ्यालु ग्याप। भनेपछि यो जोन भनेको हाम्रो पावरफुल सपोर्ट जोन हो भनेर अहिले इमिडिएट सपोर्ट जोन कहाँ छ त भन्दा लगभग 2618देखि 2640को जोन भनेको एउटा पावरफुल सपोर्ट जोन हो है भनेर देखाइरहेछ टेक्निकल्ली सपोर्ट जोन है। के अब यो जोनमा आएर बाई गर्ने हो त भन्दा होइन है। यो जोनमा आएर कस्तो रियाक्सन आउँछ र कस्तो रियाक्सन आउँछ र कुन स्ट्रक्चर बेसमा हामी बाई गर्ने त, हामीले रिसेन्टली स्ट्राटेजी सेयर गरेको स्ट्राटेजीमा हामीले बाई गर्छौँ है। हामी यहाँनिर डेली स्ट्रक्चरमा पोजिटिभ नै छौँ भने आवरली स्ट्रक्चरमा जबसम्म ब्रेक अफ स्ट्रक्चर दिँदैन तबसम्म हामी इन्ट्रीको लागि हेर्दैनौँ है। यहाँनिर आवरली स्ट्रक्चर यहाँनिर बुझ्न सकिन्छ, यहाँदेखि सुरु भएको है down trend, lower low, lower high, lower low, lower high, lower low, फेरि लोवर हाई, फेरि लोवर लो है। अब चाहिँ 2730, 2700देखि 2730लाई ब्रेकआउट गर्नु पर्दैन अब है कन्फर्मेसन ट्रेडको लागि। अब कन्फर्मेसनको ट्रेडको लागि कुन लेभल ब्रेकआउट गर्नु पर्यो त? लगभग 2680देखि 2690को जोनलाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ हामीले अब कन्फर्मेसन ट्रेडको लागि अगाडि बढ्न सकिन्छ भनेर क्लियर इन्डिकेसन देखिन्छ है। अब 2730 कुर्नु पर्दैन, ठिक छ। यो रिजनलाई ब्रेकआउट दिन्छ भने चाहिँ हामीले कन्फर्मेसन ट्रेड पाउँछौँ। किन त भन्दा आवरली स्ट्रक्चर यो रिजन लोवर हाई कन्फर्म भएको एरिया है। यो लोवर हाई कन्फर्म कहिले भयो त भन्दा यो लोवर लोलाई तोडेपछि चाहिँ यो लोवर हाई कन्फर्म भयो भने अब यो लोवर हाईलाई तोड्नुपर्छ, त्यसपछि बल्ल यो स्ट्रक्चर डाउन ट्रेन्डमा गइरहेको स्ट्रक्चर चाहिँ ब्रेक हुन्छ है त। कन्फर्मेसन ट्रेडको लागि के गर्ने भने त यो रिजनलाई ब्रेकआउट गरेपछि चाहिँ हामी कन्फर्मेसन पाउँछौँ र त्यसपछि हामीले ट्रेडको लागि हेर्न सक्छौँ है त। ठिक छ। डेली स्ट्रक्चर हामी सबै कुरा क्लियरली नै भनिसकेका छौँ। सो हायर हाई हायर लोमै छ अहिलेसम्म र यो एउटा इमिडिएट पावरफुल सपोर्ट जोन देखिन्छ है। सो यो रिजनमा कस्तो रियाक्सन आउँछ त्यो हेर्नुपर्छ। रियाक्सन आएर त्यसमा एक्सन लिने हो त होइन है। आवरली स्ट्रक्चर ब्रेक दिनु पर्यो, त्यसपछि हामी इन्ट्रीको लागि हेर्छौँ है। ओके, ल अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिस गर्छौँ है त। हजुरहरूको कुनै कुनै क्वारिज छ भने चाहिँ मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, राम्रो लाग्छ भने लाइक गर्न सक्नुहुन्छ है त। ल, एचएचएल साह्रै नै सुस्तायो, यसको holding and technical analysis sir भन्नुभएको छ। ल ओके, हेरौँ है त। ल, HHL Himalayan hydro power limited है त। अब यसमा मैले क्लियरली नै भनेको थिएँ है, यस्तो हाम्रो लास्ट टाइमको भिडियोहरूमा हेर्न सक्नुहुन्छ है, ब्याक टेस्ट गरेर हेर्न सक्नुहुन्छ है। हामीले एनालाइसिस गरेको कुराहरूलाई ब्याक टेस्ट गरेर हेर्न सक्नुहुन्छ है। सबै स्टकहरूको ब्याक टेस्ट गरेर हेर्नु, त्यसपछि कहाँनिर मिस्टेक हुन्छ, कहाँनिर राइट हुन्छ, त्यो कुराले लेसन पाउन सक्नुहुन्छ है त। ओके, मैले यो जोनमा हामीले क्लियरली नै भनेको थिएँ, यो ट्रेन्ड लाइन ब्रेक गरेर क्लोजिङ बेसिसमा ब्रेक नगरेसम्म हामीले यही नै रिजन हो हाम्रो टार्गेट जोन। यसलाई यदि ब्रेकआउट गर्दैन भने बेच्ने हो, ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेट यो राख्ने हो भनेर क्लियरली भनेको थिएँ। र त्यसपछि मजाले फल आयो, यहाँनिर ब्रेकआउट गर्न कोसिस गर्यो तर क्लोजिङ रेड क्यान्डलको यहीँ तल दियो है। सो यहाँनिर माथि जान चाहिँ कोसिस गरेको थियो तर ब्रेकआउट गर्न सकेन, त्यसपछि तलै रिजन आयो भने अहिले कुन जोनमा छ त भन्दा एउटा राम्रै सपोर्ट जोनमा चाहिँ छ है। भने यो यदि यो ट्रेन्ड लाइन पनि ब्रेकडाउन दिन्छ भने चाहिँ यो रिजनसम्म चाहिँ आउन सक्छ है भनेर क्लियर इन्डिकेसन पाउँछौँ है त। भने यही रिजनबाट फर्किन्छ भने पनि हाम्रो टार्गेट चाहिँ यही नै रिजन हुन्छ है। फर्स्ट टार्गेट 360देखि 370 80सम्म राख्न सकिन्छ भने त्यसपछि यसलाई माथि ब्रेकआउट सस्टेन दिन्छ भने मात्र हामीले यो रिजनलाई टार्गेट राख्न सकिन्छ है त। ओके, ल एकचोटि होल्डिङ हेरौँ, एचएचएलमा के छ एकचोटि सिनारियो हेरौँ। एचएचएल ल टोटल 3 इयर्सको डाटा हेरौँ है त, कसँग छ त मेजर अहिले रिसेन्टली 6 मन्थमा कसँग छ पहिला त्यो हेरौँ। ल रिसेन्ट डाटा हेर्दा 81सँग छ, 1,04,000 युनिट्स जस्तो छ, 332को एभरेज प्राइसमा देखिन्छ भने टोटल ओभरअल होल्डिङ चाहिँ 7,70,000 युनिट्स छ 345को एभरेज प्राइसमा है त। भनेपछि एभरेज प्राइस कति देख्यो 345 6 मन्थ टाइम फ्रेमको है। अब यहाँनिर हेर्न सकिन्छ यसको डाटा कति छ त यो जोनदेखि यो जोनसम्म हेर्दा। ल ओके, ओभरअल 6 मन्थको डाटा हेर्दा भ्यालिड देखिन्छ किनकि 167 भइसकेको छ भने लगभग 1 इयर्सको हेर्दा पनि केही फरक परेन है त। ओके, 1 इयर्सकै डाटा हेर्दा पनि 42, 8, 58, 81 है। राम्रो अपरेटरहरूले सबैसँग एक एक लाख किता चाहिँ छ है। भने 385, 382, 348को एभरेज प्राइस देखिन्छ भने अब यो सपोर्ट जोनमा कस्तो एक्सन आउँछ हेर्नु पऱ्यो, कस्तो रियाक्सन आउँछ हेर्नु पऱ्यो है। रियाक्सन आउँछ भने पनि हामीले इमिडिएटली टार्गेट राख्ने भनेको कुन जोन हो त, यो प्रिभियस हाईलाई तोड्न नसकेको। यो रिजनमा एउटा हाई क्रिएट थियो, त्यसपछि यो हाईको बन्यो, त्यसपछि फेरि लो आयो, यही रिजन हो है अहिलेको लागि टार्गेट 350देखि 55सम्म टार्गेट राख्ने। त्यसपछि यो रिजनलाई ब्रेक गर्छ भने नेक्स्ट टार्गेट हाम्रो यही ट्रेन्ड लाइनको रिजन हुन्छ है, यो विक बनाएको रिजन। त्यसपछि यो यिनीहरूलाई नै ब्रेकआउट गर्छ भने चाहिँ यो रिजनसम्म चाहिँ जान सक्छ है भनेर क्लियर इन्डिकेसन पाउँछौँ है त। सपोर्ट जोनमा छ, यदि यो सपोर्ट जोनलाई भत्काउँछ भने चाहिँ लोवर रिजन चाहिँ आउन सक्छ है भनेर इन्डिकेसन पाइरहेको छौँ है त। ल अब त्यसपछि नेक्स्ट स्टक जाउँ। ल आरएचजिसिएल पनि डिटेल एनालाइसिस भन्नुभएको छ। ओके, ल आरएचजिसिएल, ओके, यसको के देखिन्छ त, आरएचजिसिएल आफ्नो प्याटर्नमा यो च्यानलमा चलिरहेको देखिन्छ भने अप्पर च्यानल पुग्दाखेरि रेसिस्ट्यान्ट लिएको देखिन्छ र लोवर रिजन च्यानल पुग्दाखेरि सपोर्ट लिएको देखिन्छ भने अहिले हामी कुन जोनमा छौँ त, यो ठ्याक्क बिचको जोन छ है। र यो सपोर्ट जोन चाहिँ हो है, सपोर्ट जोन हो, तर यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ डिरेक्टली यो जोनसम्म चाहिँ आउन सक्छ है भनेर इन्डिकेसन चाहिँ पाइरहेको छौँ है। र हामीलाई यो रिजनबाट माथि कहिले जान सक्छ त भन्दा यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने चाहिँ हामीले फेरि पनि यो लेभलहरूसम्म जान सक्छ। यो फर्स्ट टार्गेट, त्यसपछि सेकेन्ड टार्गेट हाम्रो यो रिजनदेखि यो रिजनसम्म जान सक्छ है भनेर इन्डिकेसन पाउँछौँ है। यसलाई ब्रेकआउट गर्छ भने चाहिँ यो अप्पर च्यानलसम्म पनि पुग्न चाहिँ सक्छ है त। भने यो तलको लोवर रिजन ब्रेकडाउन दिन्छ भने चाहिँ डिरेक्टली लोवर च्यानलको रिजनसम्म चाहिँ आउन सक्छ है भनेर इन्डिकेसन पाउँछौँ है। र हाम्रो यहाँनिर हेर्न सकिन्छ पावरफुल सपोर्ट जोन पनि यही नै रिजनमा देखिन्छ है त। ल यो रिजन ब्रेकआउट भएको रिजन र लोवर च्यानलको रिजन पनि देखिन्छ भने अब यो सपोर्ट जोनमा कस्तो रियाक्सन आउँछ, यसलाई ब्रेकडाउन दिन्छ कि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ, ब्रेकआउट दिन्छ, त्यो हेर्न एकदम जरुरी छ है त। जहाँनिर ब्रेकडाउन ब्रेकआउट दिन्छ त्यहीँनिर हामीले डिरेक्सन पाउँछौँ है त।
ल आरएचजिसिएलको एकचोटि हेरौँ। ल 1 इयर्सकै डाटा हेरौँ। आरएचजिसिएल ल 1 इयर्सको डाटा हेर्दाखेरि 48सँग छ 76,000 युनिट्स, 17सँग छ 67,000 युनिट्स भने टोटल ओभरअल होल्डिङ चाहिँ 16 लाख युनिट्स जस्तो छ 330को एभरेज प्राइसमा है त। भने अपरेटरको 298मा पनि छ है त 48 चाहिँ भने अहिले कतिमा छ त 275 है। सपोर्ट जोन यहाँ देखिन्छ। अब यो लेभलले सपोर्ट लिन्छ भने ठिक छ, तर पनि कन्फर्मेसन यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो। ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ भने चाहिँ टार्गेट 296देखि 300 फर्स्ट टार्गेट हो। यसलाई ब्रेकआउट गर्न सक्दैन भने यहीँ सेल आउट हान्ने हो। यसलाई ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट यो अप्पर च्यानलसम्म चाहिँ जान सक्छ है भनेर इन्डिकेसन चाहिँ पाउँछौँ है त। नेक्स्ट कमेन्ट जाउँ। ओके, मार्भेल 860को बाई छ, के गर्दा बेटर होला, अब कति माथि जाँदा फाल्दा बेटर होला भनेर सोध्नु भएको छ। ल ओके, ल मार्भेल यो च्यानलमा चलिरहेको देखिन्छ। अप्पर च्यानलको रिजन पुग्दाखेरि रिजेक्सन फेस गरेको देखिन्छ भने, सप्लाई फेस गरेको देखिन्छ भने यो रिजनमा एउटा सपोर्ट जोन थियो, यसलाई चाहिँ सपोर्ट चाहिँ लिन चाहिँ सकेन है। यसले यो रिजनहरूतिर एउटा राम्रो सपोर्ट जोन थियो, यो रिजनमा सपोर्ट लिन चाहिँ सकेन भनेर इन्डिकेसन पाइरहेछौँ भने अब यही लोवर च्यानल देखिन्छ है। सो यो लोवर च्यानलतिर आइरहेछ भने सपोर्ट जोनतिरै छ है अहिले। अब यो रिजनबाटै रियाक्सन आएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। यो रिजनहरूबाटै रियाक्सन आएको भए यहाँ ग्रिन क्यान्डल दुईवटा चाहिँ बन्यो, तर माथि जान सकेन। माथि जान किन सकेन त? यो ट्रेन्ड लाइन ब्रेक गर्न सकेन। यहीँनिर इन्डिकेसन चाहिँ पाइसकेको थियो अझै तल चाहिँ आउन सक्छ भनेर, किनकि यही ट्रेन्ड लाइनमा ठोकेर तल चाहिँ आएको देखियो है। भने अब के गर्ने त भन्दा यो रिजनमा यदि यो रिजनहरू यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने, सो यो ट्रेन्ड लाइन यदि ब्रेक गर्छ भने चाहिँ बल्ल चाहिँ मुभ सुरु हुन्छ, अलिकति माथिको डिरेक्सन सुरु हुन्छ भने कुन रिजन त भन्दा एउटा रिजेक्सन दिने एरिया यही नै विक हुन्छ हाम्रो, यो विक हुन्छ भने कति त 804 है। 804देखि 818देखि टार्गेट देखिन्छ। यदि फर्किँदाखेरि यो रिजनमा कस्तो सप्लाई आउँछ हेर्नु होला। यदि यो रिजनलाई सप्लाईलाई ब्रेक गर्छ भने नेक्स्ट टार्गेट चाहिँ यसको 860देखि लगभग 70को जोन यही हो है टार्गेट यसको। भने अब लोवर च्यानलमा आएको छ, सपोर्ट जोनतिर चाहिँ आएको छ। अब यो रिजनमा सस्टेन कस्तो दिन्छ हेर्नुपर्ने हुन्छ है। भने यो ट्रेन्ड लाइनलाई नै ब्रेकडाउन दिन्छ भने चाहिँ राम्रो भएन है, त्यो पनि होस गर्नु होला है। अब यहाँनिर एकचोटि यसको एकुमुलेसन छ कि डिस्ट्रिब्युसन धेरै छ त्यो पहिला हेरौँ है त, किनकि यो धेरै प्राइस माथिको रिजनतिर तपाईँको बाहिरै छ, त्यही भएर राम्रोसित हेरिदिउँ है त। ओके, मार्भेल ल मार्भेलको डाटा हेर्दा 1 विकको डाटा हेर्दा के देखिन्छ पहिला हेरौँ। ल 1 विकमा ओके बाइङ साइडभन्दा सेलिङ साइड धेरै देखियो। 1 मन्थको डाटा एकचोटि हेरौँ। ल 1 मन्थको डाटा हेर्दाखेरि ठिकै देखिरहेको छ है त। यहाँनिर अब डाटा एकचोटि क्यालकुलेट गरौँ कति छ त यसको, यो रिजनदेखि यो रिजनसम्म हेरौँ। ओके ल 91 डेज जस्तो देखिन्छ भने यो लोवर यहाँदेखि हेर्दाखेरि के देखिन्छ ल, ओके 100 डेज। ल 6 मन्थको डाटा एकचोटि हेरौँ है त। ल 6 मन्थको डाटा हेर्दाखेरि के देखिन्छ त कि 41ले अलिकति बाइङ गरेको देखियो, तर किनेको जति बेचिसकेको छ है, किनेको जति बेचिसकेको छ। 2,30,000 किता किनेको थियो, 2,30,000 किता बेचिसकेको देखियो। 666मा किनेर 697मा बेचेको देखियो भने प्रफिटमा एक्जिट गरेको देखियो भने 48ले किनेको छ 2,17,000 युनिट्स, 714को प्राइसमा किनेर 725 प्राइसमा 2,07,000 युनिट्स बेचेको छ। यसले पनि प्रफिटमा बेचेको देखियो। 58 के गरेको छ, 58ले चाहिँ 1,46,728मा किनेर 690मा बेचेको देखियो। त्यही पनि यसले किनेको भन्दा बढी बेचेको छ भने पहिलाको होल्डिङ हुनसक्छ है। सो प्रिभियस होल्डिङ हुनसक्छ। सो यसले घाटामा बेचेको देखियो। 49ले किनेको छ 1,04,000 युनिट्स, 768मा किनेर 49ले 1 लाख बेची पनि सकेको छ है। सो किनेको जति बेचिसकेको भएर कारणले चाहिँ अहिले झरिरहेको देखिन्छ।
मजाले डिस्ट्रिब्युसन गरिसकेको देखिन्छ है। एकचोटि ल टोटल एकचोटि हेरौँ त यसको के भइरहेछ। एकचोटि ओभरअल कुरा हेर्दाखेरि त्यही नै देखियो है। ओके ल, अब होल्डिङ चाहिँ कसँग छ त त्यो पहिला कुरा गरौँ है त। होल्डिङ कसँग छ हेरौँ। माबेल ल 1 इयर्सको डाटा हेरौँ। ओके, होल्डिङ अब एकदमै थोरै छ है, त्यही भएर थोरै भयो है। यो यहाँनिर के भइसकेको रहेछ त, जति एकुमुलेसन गरेर माथि गएको थियो त्यति चाहिँ डिस्ट्रिब्युसन भइसकेको छ भनेर क्लियर इन्डिकेसन पाउँछौँ है। र हामीले हाम्रो प्रिभियस भिडियोहरूमा हामीले यो रिजनमा हुँदाखेरि हामीले क्लियरली भनेको थियौँ है, यहाँनिर यो रिजनहरूतिर हुँदा आरएसआईमा चाहिँ डाइभर्जेन्सहरू देखेको थियो है। यो रिजनमा यहीँनिर हामीले भनेको थियो होला है। माबेलमा यो रिजनमा चाहिँ डाइभर्जेन्स देखिएन, ठिक छ भने यो रिजनमा है यहाँनिर हेर्न सकिन्छ, यो रिजनमा जति स्ट्रेन्थ थियो यो रिजनहरू पुग्दाखेरि स्ट्रेन्थ चाहिँ लुज भइसकेको थियो, यहाँनिर हेर्न सकिन्छ है। यहीँनिर चाहिँ अलिकति डाइभर्जेन्सहरू बनाउनु चाहिँ सुरु गरिसकेको थियो यसले है। यो रिजनमा डाइभर्जेन्स बनाउनु सुरु गरिसकेको थियो भने यहाँनिर चाहिँ डाइभर्जेन्स चाहिँ देखिएको चाहिँ थिएन रहेछ। ल ओके, एसवाई प्यानलमा अरू अरूमा थियो होला है। भने यो अप्पर च्यानलको टार्गेट पुग्दाखेरि मैले भनेको थिएँ होला है, अप्पर च्यानलको टार्गेट पुग्दाखेरि यो सप्लाई जोन नै थियो है। र हामीले यहाँनिर टार्गेटहरू फिबोनाचीबाट पनि बनाएको थियो जस्तो लाग्छ है। सो यो रिजनहरूबाट हामीले यसरी तान्छौँ भने यो अप्पर विकबाट यो रिजनको लो रिजन तान्छौँ भने हाम्रो टार्गेट चाहिँ हिट भयो है, टार्गेट चाहिँ मजाले हिट भयो है। सो एनालाइसिसलाई चाहिँ एकदम मजाले फलो चाहिँ गर्नुपर्छ है। अब यहाँनिर हेर्ने हो भने जति एकुमुलेसन थियो त्यो चाहिँ डिस्ट्रिब्युसन भइसकेको छ भनेर देखिन्छ भने अब टेक्निकल्ली हेर्ने हो भने होल्डिङ चाहिँ धेरै देखिएन है, होल्डिङ धेरै देखिएन। अब टोटल ओभरअल होल्डिङ हेर्ने हो भने चाहिँ 1,54,000 युनिट्स छ, 728को एभरेज प्राइसमा छ भने किता चाहिँ थोरै थोरै छ है। 33सँग 11,000 युनिट्स छ, 74सँग 18,000 युनिट्स छ है। अघि हामीले ब्रोकरको ट्रान्ज्याक्सन हेर्दाखेरि चाहिँ लाख लाख किता किनेको चाहिँ बिकिसकेको छ है भनेर चाहिँ देखिन्छ है। अब टेक्निकल्ली प्याटर्न वाइज चाहिँ सपोर्ट जोनमा छ, सपोर्ट जोनमा छ भने माथिको रिजनहरू जाँदाखेरि यो रिजनलाई तोड्दैन नि, यहाँ एक्जिटको लागि हेर्नुपर्ने हुन्छ अथवा यसलाई ब्रेकआउट गर्छ नि यो रिजन हेर्नुपर्ने हुन्छ है। Each and every time target पुग्दा यदि सप्लाई आउँछ भने एक्जिट गर्ने हो। ट्रेड गर्दा सिम्पली स्टप लस टार्गेट राख्ने हो, स्टप लस हिट गऱ्यो भने लस बुक गर्ने हो, टार्गेट हिट गऱ्यो भने प्रफिट बुक गर्ने हो है। Trade with your plan not your emotion है त। ल ठिक छ, अब यो रिजनतिर सपोर्ट जोनमा चाहिँ आउँदैछ, यो रिजनबाट बढ्दाखेरि चाहिँ बेच्नको लागि हेर्दा चाहिँ बेटर देखिन्छ भनेर टेक्निकली देखिरहेछ है त। यो ट्रेन्ड लाइन नभत्काएसम्म ठिकै छ, यो ट्रेन्ड लाइन भत्कायो भने चाहिँ अलिकति राम्रै फल चाहिँ आउन सक्छ है भनेर इन्डिकेसन चाहिँ पाउँछौँ है। र माबेलको ट्रेडेबल सेयर कति छ त 1.89 मिलियन ट्रेडेबल सेयर रहेछ, चाहिँ त्यस्तो हाई क्याप पनि चाहिँ होइन रहेछ है, ठिकै ठिकै देखिन्छ। ल अब डाटाले जे देखाइरहेको छ त्यही भनेको हो है। ओके ल नेक्स्ट स्टकमा जाउँ। एसएचइएलको डिटेल एनालाइसिस भन्नुभएको छ। अब हजुरले सबै एक्लै एक्लै कमेन्ट गर्नुभएको छ, यसरी कमेन्ट नगर्नु होला है, एउटैमा लेख्दा हुन्छ। जस्तै यहीँनिर तपाईँले एचएचएल, आरएचजिसिएल, एमबिएल, एसएचइएल यिनीहरू एउटै कमेन्टमा लेख्दा पनि हुन्छ है। ओके, एसएचइएलको के छ हेरौँ। तपाईँले जसरी कमेन्ट गरे पनि मैले एनालाइसिस गरिदिन्छु है, त्यो छुट्याएर कहिले पनि गरेको छैन है। ओके ल एसएचइएलको के छ त? अब एसएचइएल चाहिँ अहिले कुन जोनमा आएको छ त? यो रिजनलाई पनि ब्रेकआउट गर्न कोसिस गरेको थियो, सप्लाई जोन थियो तर ब्रेकआउट गर्न सकेन, सस्टेन पनि दिन सकेन है। यहाँनिर ब्रेकआउट गर्न खोजेको थियो तर यो विकलाई है यहाँनिर हेर्न सकिन्छ, हामीले जहिले पनि विकलाई बिर्सिनुहुन्न है, यो विकलाई ब्रेकआउट गर्न सकेन है। यो सप्लाई जोन थियो, योतिर सप्लाई जोन आएपछि बेच्नको लागि हेर्ने जोन थियो है। टार्गेट प्रफिट बुक गर्ने एरिया थियो, प्रफिट बुकिङ आएको हो है। भने यो विकलाई ब्रेकआउट गर्न सके भए चाहिँ यहाँनिर ब्रेक अफ स्ट्रक्चर हुन्थ्यो, यहाँनिर ब्रेकआउट गर्न सकेन। के भयो त? लिक्विडिटी सिफ्ट भएर तल आयो है। यो राम्रो कुरा होइन भने अब हामी ठ्याक्कै एउटा पावरफुल सपोर्ट जोनमा छ, प्रिभियस पावरफुल सप्लाई जोनलाई ब्रेकआउट गरिसकेपछि त्यो रिजन भनेको अब पावरफुल सपोर्ट जोन हुन्छ भनेर प्राइस एक्सनले भन्छ है। सो सपोर्ट जोनमा छ। यो रिजन भनेको लगभग 294 यो रिजनतिर बाईको लागि हेरिरहनु भएको हो भने चाहिँ ओके 290भन्दा तल स्टप लस राखेर ट्रेड चाहिँ गर्न मिल्छ, हेर्न चाहिँ मिल्छ भने यहाँनिर सानो डाइभर्जेन्स पनि देखिन्छ है। यो रिजनबाट हेर्छौँ भने आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स पनि देखिरहेछ, राम्रो सेटअप चाहिँ देखिरहेछ है। तर टार्गेट कहाँ राख्ने हो त भन्दा 318देखि 325 फर्स्ट टार्गेट, त्यसपछि सेकेन्ड टार्गेट चाहिँ यो अप्पर विकको 339 राख्न सकिन्छ, तर स्ट्रिक्टली स्टप लस राख्ने हो भने मात्र है त। 290भन्दा तल गयो भने म बेचिदिन्छु र यो माथि टार्गेट पुग्यो भने पनि म बेचिदिन्छु भन्ने हिसाबले रिस्क टु रिवार्ड रेसियो मिलाएर ट्रेड गर्नु है त। सेटअप चाहिँ राम्रै देखाएको छ है त एसएचइएल। ल त्यसपछि नेक्स्ट कमेन्टमा जाउँ। एसडिएलको के छ त भन्नुभएको छ। एसडिएल, एचआरएल, जिएमएलआई फुल एनालाइसिस भन्नु हो, यसरी कमेन्ट गर्दा पनि हुन्छ है। यो तपाईँले यहाँ तिनवटा छुट्टै छुट्टै कमेन्ट गर्नुभयो, यसरी कमेन्ट गर्दा पनि के फरक पर्दैन है। एसडिएलको हेरौँ पहिला सुरु के छ। ओके ल हिमालयन डिस्टिलरी है। हिमालयन डिस्टिलरी हेर्ने भने चाहिँ यो च्यानलमा चलिरहेछ भनेर अलिकति लार्जर टाइम फ्रेममा हेर्न सकिन्छ भने यहाँनिर माइनर टाइम फ्रेममा चाहिँ यसरी एउटा अर्को प्याटर्न बनाएर बसिरहेको देखिन्छ है। सो अहिले यो ट्रेन्ड लाइन ब्रेक नगरेसम्म बाइङको लागि हेर्न मिल्दैन भनेर देखिन्छ है। र आरएसआई पनि 41मा छ भनेपछि नन ट्रेडिङ जोनमा छ। अब तपाईँले कुन प्रस्पेक्टबाट यसलाई हेरिरहनु भएको छ, एउटा यहाँनिर कमेन्ट एकचोटि हेरौँ के छ। बाई र सेल टार्गेट भन्नुभएको छ। बाई त गर्ने, तर तपाईँले कुन प्रस्पेक्टमा, इन्भेस्टिङ प्रस्पेक्टमा कि ट्रेडिङ प्रस्पेक्टमा? अब इन्भेस्टिङ प्रस्पेक्टमा हो भने ठिकै छ, होइन ट्रेडिङ प्रस्पेक्टमा हो भने चाहिँ आरएसआई 41मा छ, नन ट्रेडिङ जोनमा छ, एटलिस्ट पनि यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो। त्यसपछि ट्रेडिङ सेटअप बनेपछि बल्ल इन्ट्रीको लागि हेर्दा बेटर देखिन्छ। अहिले चाहिँ यसमा बाइङको लागि रिकमेन्डेसन गएन है त, बाइङको लागि रिकमेन्डेसन गएन भने सेलिङको लागि के छ त भन्दा अहिले यो लोवर रिजनतिर आउँदैछ, सपोर्ट जोनतिर छ है। सपोर्ट जोनतिर आएर बेच्ने होइन, सपोर्ट जोनतिर आएर हेर्ने हो है। यो सपोर्ट जोनहरूलाई भत्काउँछ भने मात्र बेच्नको लागि हेर्ने हो। अब तपाईँले बाइङ र सेलिङ टार्गेट मात्र भन्नुभएको छ, ल त्यही नै हो है। यसमा त्यस्तो बाइङ इन्डिकेसन चाहिँ केही पनि आएको चाहिँ छैन है त। ल त्यसपछि एचआरएलको हेरौँ के छ। हिमालयन रिइन्सुरेन्स है, र हामीले लास्ट टाइमको भिडियोमा भनेको थिएँ यो रिजनसम्म चाहिँ आउन सक्छ र यो पावरफुल सपोर्ट जोन हो। यो रिजनलाई कस्तो रियाक्सन दिन्छ, यहाँनिर अलिकति नराम्रो कुरा चाहिँ मैले अस्ति पनि भनेको थिएँ। सो यहाँनिर एउटा लेफ्ट सोल्डर एउटा हेड है, यहाँनिर हेर्न सकिन्छ है, यो लेफ्ट, यो हेड, यो राइट सोल्डर है। यो भनेको चाहिँ एउटा बेरिस प्याटर्न है, गुगलमा सर्च गर्न सक्नुहुन्छ। हेड एन्ड सोल्डर प्याटर्न भनेको चाहिँ बेरिस प्याटर्न हो है। अब यहाँनिर हेर्न सकिन्छ यो बेरिस प्याटर्नलाई ब्रेकडाउन पनि दियो, ब्रेकडाउन दिएर टेस्ट पनि लियो, फेरि तल पनि आइरहेछ है। अब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने चाहिँ बेच्नको लागि हेर्नुपर्ने भनेर इन्डिकेसन पाइरहेछौँ एउटा प्याटर्न वाइज है त। सो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सक्छ भने, ब्रेकडाउन गर्न सक्छ भने बेच्नको लागि हेर्ने, होइन भने चाहिँ अब यो रिजनबाट माथि जाँदाखेरि 858को रिजनलाई तोड्न सक्छ कि सक्दैन हेर्ने। 858लाई तोड्न सक्दैन भने फेरि पनि बेच्नको लागि हेर्नुपर्ने हुन्छ है। सो यहाँनिर यो ट्रेन्ड लाइन ब्रेकडाउन हुन्छ भने पनि बेच्नको लागि नै हेर्ने, र माथि जाँदाखेरि यो रिजनहरूलाई ब्रेकआउट गर्न सक्दैन भने पनि बेच्नको लागि हेर्नुपर्ने हुन्छ भनेर इन्डिकेसन पाइरहेछौँ भने बाइङको लागि सुइटेबल एरिया चाहिँ देखिएको चाहिँ छैन। ट्रेन्ड लाइन सपोर्टमा चाहिँ छ तर सुइटेबल चाहिँ भइरहेको छैन है। अहिलेसम्म हेर्ने हो भने चाहिँ यो रिजनमा सपोर्ट एरिया चाहिँ हो है, सपोर्ट एरिया चाहिँ हो, यो रिजन एउटा सपोर्ट एरिया हो भने अब तपाईँलाई यसमा बाइङ गर्न मन छ भने नि स्ट्राटेजी बनाएर है, रिस्क टु रिवार्ड रेसियो मिलाएर ट्रेड गर्नु होला है। यसमा रिस्क टु रिवार्ड रेसियो कस्तो छ त, फेभरेबल छ हेरौँ है त। यहाँनिर लङ पोजिसन गरेर मैले मानौँ लङ पोजिसन लिएँ र टार्गेट अहिले यो फर्स्ट टार्गेट छ, सेकेन्ड टार्गेटसम्म राखौँ है त। ल यहाँनिर बाइङ गरेँ, ल यसरी राख्यो भने सेकेन्ड टार्गेट भनेको अब यहाँनिर स्टप लस भने यो च्यानलको लो रिजन हुन्छ है। यहाँनिर रिस्क टु रिवार्ड रेसियो हेर्ने हो भने के देखिन्छ त, ओके, 1.83% घुमाउनलाई रेडी छु भने 6.18% कमाउनलाई रेडी छु भन्ने हो। तर यो रिजनभन्दा पहिला यहाँनिर छ सप्लाई है भने यहाँनिर 1:2, 1.83% घुमाउनलाई रेडी छु भने 2.68% मात्र कमाउनलाई रेडी छु भने यहाँनिर रिस्क टु रिवार्ड रेसियो त्यस्तो फेभरेबल चाहिँ देखिएको चाहिँ छैन है त। यो रिजनमा कस्तो रियाक्सन आउँछ हेर्नुहोस् है, यो रिजनमा कस्तो रियाक्सन आउँछ हेर्नुहोस् भने बाइङको लागि चाहिँ अहिले अलिकति वेट गर्नुहोस् भन्छु है म, बाइङको लागि वेट गर्नुहोस् भन्छु। तर सपोर्ट जोनमा छ, एकदम क्यालकुलेटेड रिस्क लिन्छु म, स्टप लस सेट गरेर लिन्छु भन्ने हो भने चाहिँ लिन चाहिँ मिल्छ है त। ल, एकचोटि एचआरएलको डिटेलमा हेरिदिउँ है त। ल, ट्रेडेड स्टकमा जाउँ, एचआरएल। ओके, ल, रिसेन्ट 3 मन्थको डाटा पहिला हेरौँ। ल, 3 मन्थको डाटा हेर्दाखेरि के देखिन्छ त? ओके, बाइङ साइड ठिकै देखाएको रहेछ। यसमा चाहिँ 45को 1 लाख कित्ता जति बाँकी रहेछ, 5,10,000 युनिट्स जस्तो किनेर 859मा किनेर 855मा बेचेको देख्यो है। भनेपछि अपरेटरले प्रफिट कमाएन है, सो घाटामा बेचेको देखियो। कि 58ले के गरेको छ, 3,42,000 युनिट्स किनेको छ भने 3,92,000 युनिट्स बेचेको देख्यो है। किनेको जति बेची पनि सकेको छ। ओके, 34ले पनि किनेको जति बेचेको छ। ओके, सबै प्रायः जस्तो किनेको जति बेचेर बाँकी भएको भनेको 45सँग 1 लाख युनिट, 1 लाख युनिट्स जस्तो चाहिँ बाँकी देखिन्छ। अहिले एकछिनमा होल्डिङ पनि हेरौँला भने यसको एकचोटि ल ओभरअल 3 इयर्सको डाटा एकचोटि हेरौँ है त, के देखिन्छ त। ल, 3 इयर्सको डाटा हेर्दाखेरि ओके, बेचेको भन्दा किनेको भन्दा बेचेको साइड धेरै देखियो, एकदमै एग्रेसिभ सेलिङ देखियो। 1 इयरसम्म हेर्दा बेटर देखिन्छ है। ओके, ल होल्डिङ एकचोटि हेरौँ है त। सेलिङ साइडहरू बाइङ गरेको जति बेचेको पनि छ भने अब होल्डिङ सायद 45सँगै होला है, किनकि अघि क्लियरली देखाएको थियो अलिकति 45ले चाहिँ 1 लाख किता जति अलिकति बढी बाई गरेर देखाएको थियो। ओके, ल 45सँगै छ है, 2,09,000 युनिट्स बाँकी छ भने ल टोटल ओभरअल होल्डिङ एकचोटि हेरौँ कसँग छ, मेजर होल्डिङ कसँग छ एकचोटि हेरौँ है त। ल मेजर होल्डिङ हेर्ने हो भने 55सँग छ 6,25,000 युनिट्स, 684को एभरेज प्राइसमा देखिन्छ भने 65सँग छ 3,64,000 युनिट्स, 33सँग छ 8,94,000 युनिट्स है त। भने मेजर अपरेटर चाहिँ राम्रो प्राइसमा छ 684 भनेपछि त ओहो लोवर रिजनमा देखिन्छ है। ओके, ल यो रिजनतिर देखिन्छ है अपरेटरको प्राइस। ल हेर्न सकिन्छ यो रिजनतिर चाहिँ देखिँदो रहेछ अपरेटरको प्राइस। भनेपछि अपरेटर चाहिँ प्रफिटमै देखिन्छ है, अपरेटर मेजर अपरेटर प्रफिटमा छ भने टोटल ओभरअल होल्डिङ चाहिँ 876को एभरेज प्राइस देखिन्छ भने मेजर अपरेटर चाहिँ प्रफिटमा छ है। अब यो ट्रेन्ड लाइनतिर आएछ, अरू अपरेटरको प्राइस कति छ एकचोटि फेरि हेरौँ। 892, 894, 820, 935मा पनि छ। 60 नम्बरको चाहिँ राम्रो फसेको देखिन्छ है, 60, 81 फसेको देखिन्छ भने ल के गर्ने भन्ने कुरामा अब क्लियरली भनौँ है। अब यो रिजन सपोर्ट जोन हो, यो ट्रेन्ड लाइनको पावरफुल सपोर्ट जोन हो, तर यसलाई ब्रेकडाउन दिन्छ भने सेलिङको लागि हेर्ने होइन, यो रिजनमा बाइङ आउँछ, अलिकति राइजिङ भोल्युम आउँछ भने चाहिँ स्ट्रिक्टली स्टप लस राखेर लिन सक्नुहुन्छ, तर टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो भनेर डिसिप्लिनमा ट्रेड गर्नु होला है। स्टप लस हिट गरेपछि बेचिदिने, टार्गेट हिट गरेपछि प्रफिट बुक गरिदिने है त। ओके, ल जिएमएलआईको एकचोटि हेरौँ है त। जिएमएलआई यो सपोर्ट जोनमै छ भने यो सपोर्ट जोनलाई भत्कायो भने बेचिदिने हो, यो सपोर्ट जोनमा सस्टेन दिन्छ भने चाहिँ फर्स्टमा यही नै रिजन हुन्छ है 1787। किन त भन्दा यो ट्रेन्ड लाइन ब्रेकडाउन दिएको एरिया हो है, सो ब्रेकडाउन दिएको एरिया हो। यही रिजनमा कस्तो सप्लाई आउँछ हेर्नु, यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ नेक्स्ट टार्गेट तपाईँले यसमा यो रिजनदेखि लगभग लगभग यो रिजनसम्म राख्न सक्नुहुन्छ, त्यसपछि यो रिजन है त। भने यो रिजनहरू टार्गेट सेट गर्न सक्नुहुन्छ भने यो ट्रेन्ड लाइन ब्रेकडाउन भएको एरिया हो, यो रिजनलाई यदि ब्रेकआउट गर्न सक्दैन भने चाहिँ यहीँ बेच्नुको लागि हेर्नुपर्ने हुन्छ। र बाइङको लागि हेरिरहनु भयो भने चाहिँ सपोर्ट जोनमा चाहिँ छ, स्ट्रिक्टली स्टप लस राखेर जाने भने सकिन्छ, होइन भने यो रिजनभन्दा तल गयो भने चाहिँ तलै आउने देखिन्छ भने यो रिजनभन्दा तल स्टप लस राखेर ट्रेड लिने हो भने चाहिँ ठिकै देखिन्छ है त।
सपोर्ट जोनमा चाहिँ छ है। र जिएमएलआईको चाहिँ एउटै मान्छेले धेरै होल्डिङ गरेको छ है, एउटै मान्छेले लगभग लगभग 10-11 लाख कितै होल्डिङ गर्नुभएको छ जस्तो लाग्छ है। ओके ल 55सम्म छ, 11,72,000 युनिट्स 2213को प्राइसमा छ भने यसमा बायस भएर चाहिँ इन्ट्री नगर्नु होला है। अपरेटरको प्राइस धेरै माथि छ तर बायस भएर एग्रेसिभली इन्ट्री गर्ने बेला होइन, टेक्निकली जे भन्छ त्यही गर्ने, जतिखेर बाई भन्छ त्यतिखेर बाई गर्ने भने सपोर्ट जोनमा छ, स्ट्रिक्टली स्टप लस राखेर लिन चाहिँ सक्नुहुन्छ है त जिएमएलआई। ओके ग्रेट भन्नुभएको छ। ओके ल thank you so much for love reaction है विशाल अवालजी। ल thank you so much for love reaction Sandeep KCG. KKSC sir भन्नुभएको छ। ओके ल एकचोटि हेरौँ, ल केकेएससी हेरौँ है त। ल यो ट्रेन्ड लाइन ब्रेक भयो, यहाँनिर बाई सिग्नल आयो, बाई सिग्नल आउँदा आरएसआई 60 भन्दा माथि थियो, अहिले आरएसआई 60 भन्दा माथि नै छ, 62मा छ भने यो रिजन है 288, 288लाई सस्टेन दिँदासम्म ठिक छ है, सस्टेन दिँदासम्म माथि जान सकिन्छ है, अझै यो रिजन फेरि एकचोटि जान सकिन्छ भन्ने देखिन्छ। यो रिजनहरू यो रिजनसम्म जान सकिन्छ भनेर देखिन्छ। होइन यसलाई सस्टेन दिँदैन भने चाहिँ 263सम्म चाहिँ आउन सक्छ इमिडिएटली भन्ने देखिन्छ है। यहाँनिर आएको पनि छ तर विक लिएको छ भने यहाँनिर 5 मिनटमा पुस दिएको हो कि के छ अपरेटरले एकचोटि हेरौँ। ल ठिकै देखिन्छ, डेली टाइम फ्रेममै जम्मा है। यहाँनिर हेर्न सकिन्छ यो मैले कसरी मार्क गरेँ भन्दा नर्मल हो है, पहिला नै सिकाएको थिएँ हामीले युट्युबमै है, फिबोनाची रिट्रेसमेन्ट है। यसले के गर्छ त एउटा यो रिजनदेखि यो रिजनसम्म तान्ने हो भने के देखिन्छ त ल यो अहिले हामी ठ्याक्कै 0.382 भनेको गोल्डेन रेसियोमा छौँ है, गोल्डेन रेसियोमा छौँ। भोलि इमिडिएटली यो रिजनबाट सस्टेन दिएर माथि जान्छ भने ठिक छ, हामीले फर्स्ट टार्गेट हामीले कहाँ राख्न सकिन्छ त यो रिजनमा 302सम्म राख्न सकिन्छ, 302देखि 310सम्म राख्न सकिन्छ। होइन यो रिजन सस्टेन दिँदैन, यो 0.382 गोल्डेन रेसियोमा सस्टेन दिँदैन भने चाहिँ 0.618सम्म चाहिँ क्विकली आउन सक्छ है भनेर इन्डिकेसन चाहिँ पाउँछौँ है। र यहाँनिर हेर्न सकिन्छ एउटा ग्याप बनाएर गएको छ यो स्टक, यो ग्यापलाई फिल गर्न पनि आउन चाहिँ सक्छ है। सो हामीले क्लियरली भनिसकेका छौँ के छ त भन्दा 288 भोलि यो रिजनहरूलाई सस्टेन दिँदैन भने तलै क्लोजिङ दिन्छ भने सेलिङ हेरेर फेरि लोवर रिजन कुर्नुपर्ने बाइङको लागि भन्ने देखिन्छ भने होइन यो रिजनमा सस्टेन दिन्छ भने यो रिजनहरू टार्गेट फेरि पनि हिट गर्न सक्छ। अनि यो रिजनमा कस्तो सप्लाई आउँछ त्यो हेर्नु होला है त। ल केकेएचसीको एकचोटि 3 इयर्सको डाटा एकचोटि हेर्छौँ, केकेएचसी ल होल्डिङै हेरौँ है। आज मैले सबै होल्डिङ सहित गरेकोले भिडियो अलिकति लामो हुनसक्छ है। सो त्यो भिडियो लामो हुन्छ भन्ने कारणले चाहिँ मैले चाहिँ अलिकति छोटो छोटो बनाएर है। पहिला पहिला प्रिभियस भिडियो हाम्रो जहिले पनि 1 घन्टाको हुन्थ्यो है। सो याद गर्नुभएको छ होला हाम्रो पुरानो सब्सक्राइबरहरूले है। सो त्यसमा चाहिँ हामीले सबै होल्डिङ के छ, एकुमुलेसन, डिस्ट्रिब्युसन सबै डिटेलमा एनालाइसिस गर्थ्यौँ है। तर त्यो भिडियो बनाउँदा चाहिँ हाम्रो एकदमै लामो हुन्थ्यो। सो लामो भिडियो नबनाउनु भन्ने कुरा पनि थियो है, त्यही भएर मैले छोटो बनाइरहेको थिएँ है। ओके ल अब यसको हेर्ने हो भने टोटल ओभरअल होल्डिङ हेर्ने हो भने 17 लाख किता जति छ, 315को प्राइसमा देखिन्छ भने 46सँग छ मेजर अपरेटर 5,44,000 युनिट्स, 291को एभरेज प्राइस देखिन्छ भने 87को 282को प्राइसमा देखिन्छ 1,27,000 युनिट्स है त। यसमा राइट सेयर आएको छ कि छैन के छ त्यसमा, अब डिभिडेन्डहरू के छ सबै कुरा त्यसमा माइनस गरेर हेर्नुपर्ने हुन्छ भने अब यसमा के छ त, एउटा इन्डिकेसन के छ त पहिला त्यो हेरौँ है। के ल के फोन आएको थियो, ओके ओके भर्खर एकछिन फोन आएर डिस्टर्ब भयो है, ठिकै छ। ओके ल हाम्रो यही नै रिजन छ है। हामीले क्लियरली के भन्यौँ त यसमा होल्डिङ चाहिँ छ है, कति छ त 291को एभरेज प्राइस देखिन्छ भने अब अहिले प्राइस चाहिँ 288मा छ, ठिकै देखिन्छ है। भने यो रिजनलाई सस्टेन दिँदैन भने चाहिँ यो रिजनसम्म आउन चाहिँ सक्छ है, यो रिजनसम्म आउन सक्छ।
यदि यो रिजनलाई सस्टेन दिँदैन भने सेलिङको हेरेर फेरि यो रिजन कुर्दाखेरि बेटर देखिन्छ, होइन सस्टेन दिन्छ भने यो रिजन टार्गेट देखिन्छ। यो टार्गेट पुग्दाखेरि कस्तो रियाक्सन आउँछ हेर्नु होला है त। ल नेक्स्ट कमेन्टमा जाउँ। ग्रेट एनालाइसिस सर भन्नुभएको छ, ल thank you so much है सुजन केसीजी। सर्वोत्तम भन्नुभएको छ, ओके हेरौँ है त। सर्वोत्तम सिमेन्टको के छ त? ल सर्वोत्तम सिमेन्ट हेर्ने भने यो ट्रेन्ड लाइन है, यो trend line powerful support zone breakdown दिएको एरिया भनेको पावरफुल रेसिस्टेन्ट जोन हुन्छ है। सो पावरफुल सपोर्ट जोनलाई ब्रेकडाउन गरेको एरिया भनेको के हुन्छ त? पावरफुल रेसिस्टेन्ट जोन हुन्छ भने यो रिजनलाई ब्रेकआउट गर्न सकेन सर्वोत्तम सिमेन्टले है। सो त्यही भएर सप्लाई आइरहेछ भने अब यो रिजन भनेको सपोर्ट जोन हो, यसलाई पनि ब्रेकडाउन दिन्छ भने डाइरेक्टै लोवर रिजन आउन सक्ने चान्सेस हायर छ भने अब तपाईँले बाइङको लागि हेरिरहनु भएको छ भने एटलिस्ट पनि यो ट्रेन्ड लाइनहरू ब्रेक हुनु पऱ्यो है। यो ट्रेन्ड लाइन, यो मेजर ट्रेन्ड लाइन त यहाँ छ, ठिक छ, मेजर ट्रेन्ड लाइन यहाँ छ भने अब एउटा माइनर ट्रेन्ड लाइन यहाँ छ है त। यो ट्रेन्ड लाइन एटलिस्ट पनि ब्रेकआउट भए पनि इन्ट्रीको लागि हेर्ने हो, होइन भने चाहिँ ट्रेडिङ जोनमा छ त भन्दा आरएसआई छैन है। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर इन्डिकेसन दिने इन्डिकेटर चाहिँ अहिले आरएसआई 41मा छ है। सो त्यही भएर यसले चाहिँ नन ट्रेडिङ जोनमै छ भनेर देखाइरहेको छ भने यदि बाइङको लागि हेरिरहनु भयो भने एटलिस्ट पनि यो ट्रेन्ड लाइन ब्रेकआउट होस्, होइन तपाईँले सेलिङको लागि हेरिरहनु भयो भने यो सपोर्ट जोनमा छ, यो सपोर्ट जोन भत्काउँछ भने बेच्न पर्ने हुन्छ, होइन यो सपोर्ट जोनबाट रियाक्सन आउँछ भने चाहिँ यो ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ भने चाहिँ फेरि पनि यही रिजन हो हाम्रो टार्गेट है त। ल नेक्स्ट कमेन्टमा जाउँ। इलेक्सन अघि इन्ट्री भन्दा एक्जिट हो भन्नुभएको छ। अब पास्ट हिस्ट्री हेर्ने हो भने इलेक्सनको एभरेज हेर्ने हो भने चाहिँ बढेको छ है, मार्केट चाहिँ बढेको छ। अब यसपालि नयाँ केही हुन लाग्छ, यदि बालेन प्राइम मिनिस्टर हुने हो भने चाहिँ धेरै कुरा सिस्टमेटिक हुन सक्ने पोसिबिलिटी हुनसक्छ है। त्यसपछि डिरेक्टली इफेक्ट चाहिँ गर्न चाहिँ सक्छ, मार्केटलाई पोजिटिभ इफेक्ट चाहिँ आउन चाहिँ सक्छ है। अब इलेक्सन कस्तो हुन्छ त्यो इलेक्सनमै छोडिदिउँ, हामीले गर्ने भनेको के हो त? नलेज बेस्ड एनालाइसिस हो है। सो टेक्निकल्ली चार्टमा चाहिँ रिफ्लेक्ट चाहिँ गरिसक्छ है। सो अहिले अब यो नेप्सेको हेर्दाखेरि चाहिँ के देखिन्छ त? सपोर्ट जोन यहीँ छ। अब यो जोनलाई पनि कस्तो रियाक्सन दिन्छ, अब यो हायर लोलाई नै तोड्छ भने चाहिँ नराम्रो भयो, मार्केट धेरै नै तल झर्छ भन्ने इन्डिकेसन पाउँछ भने यो हायर लोभन्दा माथि छ भने टेक्निकल्ली स्ट्रक्चर वाइज हामी अहिलेसम्म बुलिस मोमेन्टमा छौँ भन्ने देखिन्छ र हाम्रो अहिले पावरफुल फेयर भ्यालु ग्यापमा आएको चाहिँ छ है मार्केट भने अब कस्तो रियाक्सन आउँछ हेर्ने र कन्फर्मेसन ट्रेडको लागि मैले के भनिसकेको छु त? आवरली स्ट्रक्चर ब्रेक हुनु पऱ्यो, त्यसपछि बल्ल मात्र इन्ट्री गर्ने है त। ल अब नेक्स्ट कमेन्टमा जाउँ। सर एनएचपिसी होल्ड गर्दा हुन्छ कि भनेर सोध्नु भएको छ। ओके ल एनएचपिसी, ओके एनएचपिसीको के देखिन्छ त? ल एनएचपिसी पनि अहिले हेर्ने हो भने के देखिन्छ त? एउटा यो रिजनमा एउटा ग्याप देखिन्छ है। यो 1 2 3 क्यान्डलमा यो 3 क्यान्डलको यो लो र 1 क्यान्डलको यो हाईमा एउटा ग्याप देखिन्छ, यसलाई भन्छ फेयर भ्यालु ग्याप है। यो रिजनमा कस्तो रियाक्सन आउँछ हेर्नुहोस् होला है। सन्डे यो रिजनमा कस्तो रियाक्सन आउँछ, यो रिजनमा ग्रिन क्यान्डल फर्मेसन दिएर सस्टेन दिन्छ भने चाहिँ फेरि पनि यो रिजनसम्म टार्गेट हिट गर्न सक्छ। 229देखि 234को रिजन फर्स्ट टार्गेट हुन्छ, यसलाई पनि ब्रेक गर्छ भने बल्ल चाहिँ सेकेन्ड टार्गेट हुन्छ हाम्रो यही रिजन है। प्रिभियस जोनहरू नै हाम्रो टार्गेट हुन्छ है। ठ्याक्कै कुन जोनबाट सप्लाई फेस गरेको छ त हामीले प्रिभियस भिडियोमा भनेको रिजन है, यही रिजनबाट सप्लाई चाहिँ फेस गर्यो है। जहाँ सप्लाई फेस गर्छ भने त्यहीँ सप्लाई फेस गरेको छ भने सप्लाई फेस गरेपछि प्रफिट बुक गर्ने हो है, होल्ड गर्ने होइन भने अब यो रिजनमा चाहिँ सपोर्ट जोन छ, यो रिजनबाट रियाक्सन आउँछ भने यदि माथि जान्छ भने चाहिँ यो रिजनमा कस्तो सप्लाई आउँछ हेर्नु होला र यदि यो जोनलाई भत्कायो भने चाहिँ तल आउने देखिन्छ है। यही नै हो एउटा पावरफुल सपोर्ट जोन है। यहाँनिर फेयर भ्यालु ग्याप पनि देखिन्छ भने ट्रेन्ड लाइनको सपोर्ट जोन पनि यही नै देखिन्छ होला है। ओके ल यही रिजन देखिन्छ है त। ट्रेन्ड लाइनको सपोर्टको रिजन हेर्ने हो भने यही नै रिजन देखिन्छ भने यो रिजनमा कस्तो रियाक्सन आउँछ हेर्नु होला एनएचपिसीमा है। भने एउटा पोजिटिभ कुरा चाहिँ यहाँ यो बाइङ क्यान्डलहरूमा ग्रिन क्यान्डलहरू चाहिँ एकदम ठुल्ठुलो छ भने सेलिङ क्यान्डलमा भोल्युम ड्राई छ भने यसमा एउटा भोल्युममा डाइभर्जेन्स छ, सायद यो रिजनमा सपोर्ट चाहिँ लिन सक्छ है। पावरफुल सपोर्ट जोन हो, यो रिजनमा रियाक्सन आउँछ भने पनि यो रिजनहरूमा कस्तो रिजेक्सन दिन्छ, कस्तो रियाक्सन आउँछ हेर्नुपर्ने हुन्छ है। यहाँबाट माथि जाँदाखेरि यदि यो रिजनलाई तोड्दैन भने पनि बेच्नको लागि हेर्नु पर्यो, यदि तोड्छ भने चाहिँ टार्गेट सिफ्ट गर्दै स्टप लस ट्रिल गर्ने हो है। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ। ल thank you so much for love reaction है सुस्ता प्रजापतिजी। सानबीमा इन्ट्री गरे हुन्छ सर भन्नुभएको छ। ओके, ल एकचोटि हेरौँ है त सानबी। ओके, सानबीमा हेर्दा के देखिन्छ त? ल ओके, सपोर्ट जोनमा चाहिँ छ तर त्यस्तो राम्रो देखिएको छैन है। आरएसआई 47मा छ भनेपछि यहाँनिर स्ट्रेन्थ त छँदै छैन अहिले तत्कालै भनेर देखिन्छ है। तत्कालै छँदै छैन भन्ने देखिन्छ भने बाइङको लागि हेरिरहनु भएको हो इन्ट्री भनेपछि बाइङको लागि हेरिरहनु भएको भने चाहिँ अहिले तत्कालै इन्ट्री नगर्नु होला है, तत्कालै इन्ट्री नगर्नु होला भने पावरफुल सपोर्ट एरिया कुन लेभलमा छ त भन्दा यो रिजनमा छ है। यो मैले सबै हटाइदिएँ, यहाँनिर एउटा एफबिजी छ है त, यो क्यान्डलको लो र 1 2 3 क्यान्डलको हाई यो रिजनमा। ल यो रिजनमा आएर कस्तो रियाक्सन आउँछ, यो रिजनमा आएर ग्रिन क्यान्डल फर्मेसन दिन्छ, यो रिजनमा आएर सस्टेन दिन्छ भने चाहिँ तब चाहिँ स्ट्रिक्टली स्टप लस राखेर बाइङको लागि हेर्न सकिन्छ भन्ने देखिन्छ भने अब यो एउटा माइनर सपोर्ट जोन चाहिँ हो है, यो रिजन सपोर्ट जोन चाहिँ हो। यही रिजनमै सस्टेन दिन्छ भने पनि यो लो स्टप लस राखेर चाहिँ ट्रेड चाहिँ गर्न चाहिँ मिल्छ भने तर डिरेक्टली टार्गेट यही नै रिजन है, धेरै टार्गेट चाहिँ एक्सपेक्ट नगर्ने हो है यसमा चाहिँ। अब यसमा बाइङको लागि अलिकति फेभरेबल चाहिँ यो रिजन देखिन्छ, यो रिजनमा चाहिँ बाई गर्नुभयो भने चाहिँ टार्गेट चाहिँ नजिकै छ है। किन त भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेकडाउन भइसकेको छ भन्ने देखिन्छ है। सो यो ट्रेन्ड लाइन ब्रेकडाउन भइसकेको एरिया भनेको मेजर सप्लाई जोन नै हुन्छ है। यदि तपाईँको पहिल्यै किनिसक्नु भएको छ भने नि यो रिजनमा सप्लाई आउँछ भने एक्जिटको लागि नै हेर्ने हो, अनि बाइङको लागि हेर्ने ठाउँ कहाँ हो त भन्दा यो रिजन हो है। ल नेक्स्ट कमेन्टमा जाउँ। ओके, क्रेस्टको पनि भनेर सोध्नु भएको रहेछ। ल ओके, क्रेस्टको एकचोटि हेरौँ। ल क्रेस्ट के देखिन्छ त यो एउटा प्याटर्नमा चलिरहेको देखिन्छ भनेर क्लियरली देखिन्छ भने यो रिजनतिर आउँदाखेरि चाहिँ बाइङको लागि हेर्न चाहिँ सकिन्छ है त। यो रिजनमा आउँदाखेरि बाइङको लागि हेर्न सकिन्छ, तर डाइरेक्ट बाई गर्ने हो त भन्दा होइन है। किन भन्दा यो ट्रेन्ड लाइन सपोर्ट जोन हो, पावरफुल जोन हो, यहाँनिर एटलिस्ट पनि एउटा दुइटा ग्रिन क्यान्डल गरेर सस्टेन दियोस्, त्यसपछि त्यही क्यान्डलको लो स्टप लस गरेर ट्रेड गर्ने हो भने टार्गेट चाहिँ यही नै रिजन हुन्छ है त। सुरुमा अब यो रिजनतिर आउँदाखेरि रियाक्सन कस्तो आउँछ हेर्नु पर्यो, त्यसपछि यो विक मार्क गरेको है, यहाँनिर बाई गर्ने हो भने चाहिँ यो फर्स्ट टार्गेटदेखि यो रिजनसम्म, सेकेन्ड टार्गेट यो रिजनसम्म राख्ने, त्यसपछि थर्ड टार्गेट यहाँ राख्ने भन्ने देखिन्छ भने अहिले बाई गर्ने हो त होइन, यो रिजनमा आउँदा कस्तो रियाक्सन आउँछ त्यसपछि हेर्ने है त। ओके, ल ऊर्जा त धेरै नै फल भयो, अब रिएड गर्दा हुन्छ, अझै तल जान्छ होला ब्रदर भनेर सोध्नु भएको रहेछ, ऊर्जा भनेर सोध्नु भएको छ। ल ऊर्जा मैले तपाईँलाई क्लियरली भनेको थिएँ होला है, तपाईँले त्यो भिडियोलाई फेरि हेर्न सक्नुहुन्छ है। मैले के भनेको थिएँ त, यो अहिले सप्लाई जोनमै छ, सप्लाई जोनमै छ। यदि यो रिजनमा माथि जाँदा यो रिजनलाई ब्रेक गर्न सक्छ भने चाहिँ ठिक छ, होल्ड गर्ने होइन भने पनि तल आउँछ भने के भनेको थियो त, स्टप लस ट्रेल गर्ने भन्ने कुरा थियो। ए यहाँनिर के थियो त, यदि यो 76लाई यदि क्लोजिङ बेसिसमा भत्काउँछ भने बेच्ने अनि लोवर रिजन कुर्ने भनेर मैले क्लियरली भनेको थिएँ। किनकि तपाईँको बाई 260मा बाई थियो जस्तो लाग्छ है, 260मा बाई थियो भने यो रिजनमा प्रफिट बुक गरेर तल कुर्नुपर्ने देखिन्थ्यो है। र हामीले स्टप लस ट्रिल गर्ने स्ट्राटेजी सेयर गरेको थियो है, त्यो स्ट्राटेजी चाहिँ राम्रो थियो, हेर्न सक्नुहुन्छ है। यहाँनिर हेर्नु त यो रेड क्यान्डलले क्लोजिङ दियो, यहीँनिर बेच्नु भयो भए अहिले फेरि पनि लोवर रिजन आएको थियो नि त, ठिक छ, फेरि पनि लोवर रिजन आएको थियो भने अहिले हामी सपोर्ट जोनमा छौँ। अब तर पावरफुल सपोर्ट जोन कहाँ छ त भन्ने कुरा हेर्ने हो भने यो क्यान्डलको लो 1 2 3 क्यान्डलको फेयर भ्यालु ग्याप भनेको कुन रिजनदेखि कुन रिजन चाहिँ सपोर्ट जोन हुन्छ, 249देखि 257 भनेको चाहिँ एउटा पावरफुल सपोर्ट जोन हो भनेर इन्डिकेसन पाउँछौँ भने यो ट्रेन्ड लाइनको सपोर्ट जोन पनि यही नै हो है त, राम्रो जोनमा छ। अब यो रिजनमा आएर चाहिँ कस्तो रियाक्सन आउँछ, एउटा ग्रिन क्यान्डल बनाएर सस्टेन दिन्छ भने त्यही क्यान्डलको लो स्टप लस राखेर फेरि रिइन्ट्रीको लागि हेर्न सकिन्छ भन्ने देखिन्छ है। अब तपाईँले यहाँनिर स्टप लस ड्रिल गर्नुभयो भने चाहिँ प्रफिट बुक गरेर फेरि अब त्यही पैसाले अझै धेरै किता किन्न पाउँथ्यो है।
So system is our powerful strategy भन्छौँ है। सिस्टममा बस्ने हो भने चाहिँ प्रफिट जेनेरेट गर्न सकिन्छ, सिस्टमबाट बाहिर गयो भने चाहिँ हामीले कमाउन सकिँदैन, इन्डिकेसन त्यही नै पाउँछौँ है। ल, जिएलएचको एनालाइसिस भन्नुभएको छ। अब जिएलएच लङ टर्मको लागि धेरै राम्रो हो है, जिएलएच लङ टर्मको लागि धेरै राम्रो हो। यसमा मजाले एउटा राम्रो बेस फर्मेसन बनाएर गइरहेछ है। यो बारम्बार भनेको भिडियोहरूमा मैले क्लियरली नै भनेको छु है। यो रिजनमा यसरी कप कप बनाउँदा यसरी यसरी बेस फर्मेसन दिएको स्टक चाहिँ जहिले पनि पछि लङ रनमा यसरी अल टाइम हाईसम्म पुग्ने टार्गेट चाहिँ बनाउन चाहिँ सक्छ भने बायस नहुने है, बायस नहुने, टेक्निकल एनालाइसिस फलो गर्ने। कहिले पुग्छ त? यो रिजनहरूलाई ब्रेकआउट गरेपछि है, यो रिजनहरूलाई मजाले ब्रेकआउट गरेपछि चाहिँ बल्ल चाहिँ यसले रन सुरु गर्छ भन्ने देखिन्छ है। यसको टार्गेटहरू मैले सेट गरेको थिएँ, पहिल्यै क्लियरली भनेको थिएँ भने अस्तिको भिडियोहरूमा पनि जिएलएचको टार्गेट कहाँसम्म छ त पहिला भने यही ट्रेन्ड लाइनको अप्पर रिजन भनेर भनेको थिएँ है। सो त्यही रिजन पुग्यो, त्यसपछि टार्गेट हिट भयो, फेरि तल झर्रा छ भने अब कहाँ छ त भन्दा एउटा राम्रो सपोर्ट जोनमा चाहिँ आइसकेको छ। एउटा प्राइस एक्सनको हिसाबले हेर्ने भने चाहिँ राम्रो सपोर्ट जोनमा आएको छ। अब यो रिजनलाई भत्काउँछ भने फेरि पनि लोवर च्यानल आउँछ भन्ने देखिन्छ भने अब यो रिजनलाई सपोर्ट लिन्छ भने फेरि पनि यही नै टार्गेट हुन्छ र त्यसपछि टार्गेटहरू सेट माथि माथि चेन्ज गर्दै जाने हो। यो टार्गेट, त्यसपछि यो टार्गेट, त्यसपछि यो टार्गेट गरेर सेट गर्दै जाने हो है। भने तपाईँले यो रिजनसम्म टार्गेट राख्ने हो भने चाहिँ लङ टर्म छोडेर यत्तिकै किन्ने छोडिदिने हो है। त्यो हिसाबले जाँदाखेरि चाहिँ बेटर देखिन्छ है त। ल, अब हजुरहरूको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। भोलि नेक्स्ट भिडियोमा भेटौँला। अनि कस्तो भिडियो ल्याउँ, तपाईँहरूलाई एउटा ट्रेडिङ गर्ने स्ट्राटेजीको भिडियो ल्याउँदा हुन्छ कि बाई सेल गर्ने तरिकाको भिडियो ल्याउँ कि र हजुरको स्टकै एनालाइसिस गरिदिउँ है त। कुन भिडियो ल्याउँदाखेरि हजुरलाई रिफरेन्सको लागि सदुपयोग गर्नको लागि सजिलो हुन्छ त्यो कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। अब 2-3 दिन बिदा छ, मजाले हामी हजुरको स्टक एनालाइसिस पनि गरिदिन्छौँ र हजुरले रिकमेन्ड गरेको म भिडियो पनि लिएर आउँछु है त। ल, भोलि नेक्स्ट भिडियोमा भेटौँला। See you everyone.